यो सामाजिक व्यवस्थामा प्रथा परम्पराबाट अस्ति माविलाई सोध्यो। अब कसैको जन्म संस्कार अस्ति सोधेको त्यस्तो थियो होइन, त्यो विवाह संस्कार सोधेको थियो। अब कहिले जन्म संस्कार सोध्न सक्छ, मृत्यु संस्कार सोध्न सक्छ। अब सुरु गरौँ ल। प्रश्न नम्बर 1, मङ्सिरमा मात्र बिहे गर्ने संस्कार भएको जाति कुन हो? माविलाई सोधेको, बिहा गर्दाखेरि चिउरीको बोट दाइजी नै सोधेको थियो होइन। ल, Option A Thami, B Kumal, Jhangar र लेप्चा। कुन हान्नुभयो नि? ल, डी पनि आयो, ए पनि आयो। यो थामी जातिमा चाहिँ मङ्सिरमा मात्रै बिहे गर्छन्। ल, इतिहास, संस्कृति, सामाजिक व्यवस्था भन्ने टपिकै छ नि त, तपाईँ सबै समग्रमै छ के है। ल, यो मङ्सिरमा मात्र बिहे गर्ने थामी जाति एउटा। यसको अर्को विशेषता के छ भन्दा दुला दुलैको टाउको 3 पटक ठोक्काएर गएको छ। अर्को यो कुमार जातिमा बिहे संस्कारकै कुरा गर्दाखेरि सम्धि सम्धि लडाइँ गर्ने चलन छ। यो कुमार जातिमा सम्धि सम्धि लडाइँ गर्छ। विवाहमा सम्धि सम्धि लडाइँ गर्ने संस्कार जाति कुमार जाति हो। अब त्यस्तै यो झाँगड जातिमा के छ भन्दा दुला दुलाईको सिन्दुर साटासाट गर्ने छ होइन। यसमा चाहिँ सिन्दुर साटासाट गर्छ, सिन्दुर साटासाट गर्ने झाँगड रौसौडा बसोबास गर्छ। लेप्चा जाति भनेको इलाममा बसोबास गर्छ। लेप्चाको बिहे गर्दा के हुन्छ भन्दाखेरि केटी माग्न जाँदाखेरि केटालाई सिस्नो पानी लगाएर त्यसको सहनशीलता परीक्षण गर्ने चलन छ। यसमा इलाममा बस्छ, केटी माग्न जाँदा अलि अनौठो अनौठो खालको यसो सर हेर्नु होला। केटी माग्न जाँदा सिस्नो पानी लगाएर केटालाई सहनशीलता परीक्षण गर्नु, सिस्नो पानी लगाउने भन्दा पनि हुन्छ। यस्तो परम्परा रहेको छ। ल, त्यो लडाइँ त अब कसरी गर्छन् थाहा भएन, हामीले खालि पढिदिने हो होइन। ल, अप्सन ए करेक्ट है यसो। दोस्रोमा जाउँ। नेपालको पूर्वी तराईमा बस्ने झाँगड जातिले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भन्ने प्रश्न आयो। भारतेली, भोट बर्मेली, आग्नेली र द्रविड। लेख्नुहोस् त ल, द्रविड हो। ल, भोट बर्मेली पनि लेख्नुभयो। चार प्रकारका भाषा हेर्नुहुन्छ नि, यो कुरा चाहिँ ख्याल गर्नु ल, त्यहाँ टपिकै छ नेपाल समाजको बनोट भन्ने। विश्वमा चार प्रकारका भाषा बोलिन्छन्।
एउटा भारतेली। के थाहा पाउने भन्दा नि यो भारतेली भाषा परिवार अन्तर्गत नेपालका के के भाषाहरू पर्छन् भन्ने कुरा चाहिँ थाहा पाउनुहोस्। नेपाली, मैथिली, भोजपुरी, थारू, अवधी, दनुवार, राजवंशी, कुमाल, दराई, माझी, हिन्दी, पन्जाबी, उडिया र उर्दू। यसरी सम्झे हुन्छ। पहिला नेपाली, मैथिली, भोजपुरी, थारू, यिनीहरू महत्त्वपूर्ण हुन्। अवधी, दनुवार, राजवंशी, कुमाल, दराई, त्यसपछि माझी, हिन्दी, त्यसपछि पन्जाबी अनि उडिया, उर्दू पनि छ, उर्दू, उडिया। लुक्सामा यस्तो प्रश्न सोधिसकेको हुनाले ल यसका धेरै हुन्छन् त्यो अन्तर्गत बोल्ने भाषाहरू, नेपालका भाषाहरू, तर मेन मेन चाहिँ त्यो थाहा पाउने। लोकसेवाले के भनेको त्यो चाहिँ नासोलाई भन्दा जस्तो यो भोट गर्ने भाषा परिवार अन्तर्गत नपर्ने भाषा तलका मध्ये कुन हो भनेको थियो, तलको जान्ने भने आउट गर्न सकिन्छ। दोस्रो भोट बर्मेली, यो सजिलो पनि छ। यो अन्तर्गत नेपालमा बोल्ने भाषा नेवार जाति, सेता मगुराली, यिनीहरू मेन हुन्। यो भनेको नेवार एउटा भयो, से भनेको शेर्पा, ता भनेको तामाङ, म भनेको मगर, गुरुङ, राई, लिम्बू। निमाविको सिलेबसमा नेपालको भौगोलिक वर्णन भन्ने छैन, नेपाली समाजको वर्णन भन्ने त्यहाँ पढ्ने हो यो। तेस्रो आग्नेयी भाषा परिवार अन्तर्गत, त्यसपछि द्रविडको जान्नु पर्यो। सतारहरूले बोल्ने भाषा सन्थाली, द्रविडको झाँगर, झाँगरहरूले बोल्छन्। अहिले यही सोध्यो होइन? अब यो जातिहरू चाहिँ थाहा पाउनु पर्यो। अहिले यही प्रश्न सोधेको छ। ल यति कुरा ख्याल गर्नु होला, किन मेन मेन चाहिँ हुन्, कहिलेकाहीँ कुन पर्दैन भन्ने सोध्यो भने सहज हुन्छ यस्तो गर्दा। ओके, अब भइहाल्यो यति गऱ्यो भने। अब कुन हान्नु भयो? मिलिहाल्यो नि अब त। द्रविड भयो होइन, अप्सन डी। अरूको बारेमा बाँकी उता आइसक्यो। प्रश्न नम्बर 3।
ओके, नेपालको इतिहासबाट माविलाई पनि यतै कतैबाट सोधेको थियो, भक्ति थापाको अस्ति होइन। देवथरको युद्धमा मारिएका को हुन्? अप्सन बी हो भक्ति थापा। अब त्यसो भने यो कालु पाण्डे कहाँ मारिएका हुन्? यो कालु पाण्डे किर्तिपुर। होइन। अब यो तुलाराम पाण्डेको थाहा छ, यो कान्तिपुर, यो कान्तिपुर। अप्सन डीमा भएको अमरसिंह थापा भनेको पलाञ्चोक होइन, पलाञ्चोकमा। अब सबै यसरी पढ्नु होला, जस्तो नयन सिंह थापा अल्मोडामा मरे होइन, त्यसपछि भास्कर शर्मा भनेको देगर्जनमा, अनि त्यसपछि गन्धर्व राणा भनेको काँगडामा, केशर सिंह बस्नेत भनेको सतौमा। यिनको एकचोटि हेर्नु होला है। जस्तो हस्पिटल शाह भनेको कुमाउमा होइन, जयकृष्ण कुँवर भनेको तिमालमा, भीमसेन थापा पलाञ्चोकमा, अमरसिंह थापा पनि त्यही हो, भीमसेन थापा। यस्ता कुरा ख्याल गर्नु होला। सर किताबमै छ यो, सबै ठाउँमा लेखेको हुन्छ, यो कुराहरू हेर्ने। ल अगाडि बढौँ। गत वर्ष इक्जाममा लास्टमा बनाएको थियौँ, लास्टमै फस्यो होइन क्वेसन। ल कसैको ए आयो, कसैको बी आयो, यही विवादित भयो इक्जाममा होइन। भी र पुर किताबहरूमा चाहिँ माफ लेखेको हुन्छ, तर फमा हो। यो क्रम जान्ने। अब हेर्नु त, माथवर सिंह लास्ट भएको चाहियो, अब धेरै हेर्नै परेन होइन। भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह र माथवर सिंह थापा। अब किताबहरूमा हेर्नुहुन्छ होला। भिर है यो। किताबमा यस्तो माफ लेख्नुहुन्छ, यो माफ होइन, फमा हो। गत वर्षको अगाडिमा इक्जाममा चाहिँ धेरै यसरी बिगार्नु भएको थियो होइन। किताबमा यस्तै भेटिन्छ, तर हामीले पढाउँदा यस्तो गरेको थियौँ। यो हो है एन्सर चाहिँ, फत्तेजङ पहिला, माथवर सिंह पछि, फेरि अर्को पटक पनि भएको छ। त्यही भएर अप्सन बी एन्सर भयो यसको। ल पाँचौँ, नेपालमा सर्वप्रथम गोरखापत्रको प्रकाशन कसका पालामा भएको? माविको इक्जाममा चाहिँ पहिलो पटक बत्ती कहिले बलेको थियो, कसका पालामा बलेको थियो भनेर सोध्यो। डेट पनि थाहा छ होला नि होइन। गोरखापत्रको चन्द्र शमशेर होइन, कसैको ए पनि आयो, देव शमशेर। 1958 वैशाख 24।
गोरखापत्र प्रकाश होइन। अब यो चन्द्र शमशेरको पालामा मागेर सोधेको यहीँबाट सोधेको थियो होइन। अस्ति 1968मा चाहिँ पहिलो जलविद्युत आयोजना, नेपालको जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको सुरुवात भएको हो। त्यति बेला नै नेपालमा बिजुली बत्ती बल्यो। त्यही भएर कसका पालामा बन्यो, कहिले बन्यो सोधेको थियो। 1968मा चन्द्र शमशेरका पालामा फर्पिङ जलविद्युत आयोजना स्थापना भएको थियो। नेपालको पहिलो जलविद्युत आयोजना पनि फर्पिङ हो होइन। त्यसलाई चन्द्र ज्योतिको नामले पनि चिन्ने गरिन्थ्यो। चन्द्र शमशेरका पालामा स्थापना भएकोले। अब सीमा भएको जुद्ध शमशेर, जुद्ध शमशेरका पालामा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको। नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको। अर्को यिनका पालामा के भयो भन्दाखेरि जुद्ध शमशेरको पालामा अर्को उद्योगको स्थापना भएको नेपालमा होइन, तिनकै पालामा। 94 कार्तिक 30 नेपाल ब्याङ्क लिमिटेडको स्थापना। फेरि यो सन् भन्नु होला, यो नेपाली आइसक्यो हो। अब यो पदम शमशेरका पालामा नेपालको पहिलो वैधानिक कानुन 2004 घोषणा भएको थियो, तर लागू भएन। नेपालको वैधानिक कानुन 2004 घोषणा। 2004 घोषणा भएको तर लागू यो भएको होइन। अरू के के भयो यिनका कुराहरू चाहिँ त्यस कार्यहरूमा हेरिहाल्नुहुन्छ, त्यसमा मैले धेरै अगाडि गएँ। Option B correct. ल, घाटो नाच कुन जातिसँग सम्बन्धित छ? अप्सन सी र डी आयो। त्यो लिम्बू भनेको धान नाचसँग सम्बन्धित हो, धान नाच। त्यसपछि राई भनेको चण्डी नाचसँग सम्बन्धित छ, राईहरू चण्डी नाच नाच्छन् होइन। चण्डी नाच। अब हामीले सम्झेको के हो? मगरको पाङदुरे कौरा मारुनी, यो पाङदुरे कौरा मारुनी नाच्छन्। घाटो नाच नाच्छ गुरुङ, पुटपुटे नाच नाच्छ। घरमा जेठो छोरो जन्मेर नाच्छ पुटपुटे नाच भनेको। पाङदुरे नाच भनेको कोदो रोप्दा नाच्ने नाच हो। हामीले सम्झिँदा मगरको पाङदुरे कौरा मारुनी, घाटो नाच र पुटपुटेमा गुरुङ तरुनी भनेर गीत गाएको होइन पढ्दा। यो पुटपुटे भनेको घरमा जेठो छोरो जन्मेर नाच्ने हो, पाङदुरे भनेको कोदो रोप्दा नाच्ने नाच। अब यहाँ के सोध्यो भन्दा घाटो नाच गुरुङ समुदायमा प्रचलित हो। अरू सर्व नाचहरू हेर्नु होला, जस्तो दसैँ नाच सतार नाच छ होइन, यी नाचहरू यसो हेर्दै गर्ने। सुगौली सन्धि हुँदा नेपालका प्रधान के भन्नुभएको? सुगौली सन्धि हुँदाखेरि फत्तेजङ शाह। दसैँ नाच भन्ने सबमै आउँछ सतार होइन। अब अगाडि बढौँ।
थारू नाचको धेरै छ, थारूका बढी सोध्छ। अब थारूका यसो सर हेर्ने, नयाँ हुनुहुन्छ भने जस्तो थारूको नाच हामीले त क्लासमा त पढिसकेका थियौँ होइन। घुमरा नाच, रानी नाच, तरवार नाच, बाह्रमासे नाच, करखेलिया नाच, सरू नाच, चाँचर नाच, पट्टेहर, अनि बर्काई नाच, चोरखेलिया, जटजटी नाच, लट्ठी नाच, हङ्गुवा नाच, यस्ता कुराहरू हेरिरहेको थियौँ थारू जातिका है। अब सबै जातिहरूका नाचहरू धेरै छन्, त्यसो सर हेर्नु होला एकचोटि। हो, तपाईँले ठ्याक्कै थाहा भयो भने ठिकै छ, यदि भएनै भएन झटरै हान्नुपर्ने स्थिति आयो, कहिले नसुनेको अचम्मको आयो भने थाहा हान्दा होइन। ल, यसरी यसो ख्याल गरेर हान्नु। प्रश्न नम्बर 7, ठिक बेठिक छुट्याउनुहोस्। योग्य पिताका सुयोग्य पुत्रको रूपमा बहादुर शाहलाई चिनिन्छ है। दोस्रो, फत्तेबहादुर शाहको 9 वर्षको न्यायाधीश काललाई नेपाल एकीकरणको लागि सुनौलो युग मानिन्छ। यो फत्तेबहादुर शाह र बहादुर शाह एउटै हो। कुन हान्नुहुन्छ ल भन्नु त? बहादुर शाह अथवा फत्तेबहादुर शाहले नेपालको सिमाना पश्चिममा अल्मोडा, कुमाउँ र गढवालसम्म पुर्याएकोले उनलाई चाहिँ के भनिन्छ भन्दा योग्य पिताका सुयोग्य पुत्रको रूपमा लिने गरिन्छ। नेपालको पश्चिमी सिमाना अल्मोडा, कुमाउँ र गढवालसम्म पुर्याएको हुनाले यो बहादुर शाह यानि कि फत्तेबहादुर शाहलाई योग्य पिताका सुयोग्य पुत्रको रूपमा लिने गरिन्छ। न्यायाधीश शासन दुवै ठिक छ यसको। 9 वर्षको न्यायकाललाई नेपाल एकीकरणको लागि सुनौलो युग मानिन्छ। सबै ठिक छ। तर नेपालको आधुनिक इतिहास मात्रै भनेको, पछाडिको मात्रै हेर्नु। अब हेर्नु त, गलत पत्ता लगाउनु पर्यो। ए नेपालको इतिहासमा सबभन्दा कम उमेरमा राजा हुने व्यक्ति भनेको गिरबानी विक्रम शाह हुन्। भीमसेन थापाले जग्गालाई हले पाटेर कोदाले गरी 3 आधारमा विभाजन गरेका थिए। यो एकपल्ट क्वेसन सोधेको थियो यस्तो खालको। अमरसिंह थापालाई नेपालको जिउँदो शहीद मानिन्छ। र डी भनेको धनकुटे महाराज भनेर पदम शमशेरलाई चिनिन्छ। धनकुटे महाराज भनेको को? धनकुटे महाराज भनेको देव शमशेर हैन। उनका भाइ चन्द्र शमशेरले सत्ताबाट हटाएर उनलाई धनकुटातिर लगेकोले उनलाई धनकुटे महाराज भनिन्छ। देव शमशेरका भाइ चन्द्र शमशेरले उनलाई सत्ताबाट हटाएर धनकुटातिर लखेटेको हुनाले देव शमशेरलाई हामी धनकुटे महाराज भन्छौँ। अप्सन डी चाहिँ गलत छ। नेक्स्ट, अब मिलाउँ त। तलका मध्ये नयाँ मुलुक अन्तर्गत नपर्ने जिल्ला कुन हो? थोरै कुरा सुन्नुहोस्। नेपाल अङ्ग्रेज युद्धको त्यसको नेपाल र अङ्ग्रेज बिचको युद्धमा चाहिँ पराजित भई सुगौली सन्धिबाट नेपालले सन् 1816 चाहिँ नेपालको कुल भूभागको 1/3 भूभाग गुमाउनु परेको थियो।
होइन। त्यसपछि नेपालले भारतमा भएको सैनिक विद्रोह दबाउन सहयोग गरे बापत जङ्गबहादुर राणाका पालामा, कसका पालामा कहिले सोध्छ, जङ्गबहादुर राणाका पालामा। अब यी चारवटा मुलुक नयाँ मुलुक भनेर के केलाई चिनिन्छ त भन्दा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हो। बर्दिया, कैलाली, कञ्चनपुर। यिनी नयाँ मुलुक हुन्। कहिले फिर्ता भयो त भन्दा 1917मा होइन, 1917मा, विक्रम सम्वत 1917मा। कसका पालामा भन्न सक्छ? जङ्गबहादुर राणाका पालामा फिर्ता। भारतमा भएको सैनिक विद्रोह दबाउन सहयोग गरे बापत जङ्गबहादुर राणाका पालामा विक्रम सम्वत 1917मा चाहिँ नयाँ मुलुकहरू चाहिँ फिर्ता गरिएको थियो। ल, अब यतिबाट जान्नु पर्यो। अब यो उदयपुर भएन। अब जाउँ दसौँ प्रश्न। नेपालको इतिहासमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर हुन्। यो वीर शमशेरलाई महिला भनेपछि परलाई नै मन पर्ने कि है। अनि प्लस अर्को यो वीर शमशेरको पालामा नि आफ्नो नामको पछाडि जबरा लेख्न सुरु भएको। ल, आफ्नो नामको पछाडि जबरा लेख्न सुरु पनि यही वीर शमशेरको पालामा भएको होइन। आफ्नो नामको पछाडि जबरा लेख्न सुरु, यो पनि यसैकाबाट भएको हो। अब यो देव शमशेरका पालामा नि के भयो काम त भन्दा अफिस टाइम 10-5 भएको यहाँबाट हो। कार्यालय समय 10-5, 10-5 गर्ने एउटा। अर्को 10-4 पनि हुन्छ। शुक्रबार हामी आधा काम गर्छौँ भने शनिबार पुरै बिदा हुन्छ। त्यो भीम शमशेर हो। कार्यालय समय 10-4 एउटा, अर्को शनिबार पुरै बिदा, शुक्रबार आधा बिदा दिन्छौँ। यो चलन पनि भीम शमशेरको हो। अब पदम शमशेर सर्वसाधारणको घरमा चाहिँ रेडियो सेट राख्न पाउने व्यवस्था गरेको थियो होइन। पदम शमशेरलाई हामी स्कुलका पिता भनेर पनि चिन्ने गर्छौँ। सर्वसाधारणकै घरमा रेडियो सेट राख्न पाउने व्यवस्था यिनका पालामा भएको हो। स्कुलका पिता होइन यो पदम शमशेर भनेको स्कुलका पिता।
ओके,